दर्शकवृन्द नमस्कार, कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म अञ्जुला बानिया। आजको 6 प्रश्नमा हामीले चलचित्र प्रदर्शन अगावै चर्चित बनेको पात्र चोपेन्द्र अर्थात् मुकुन भुसाललाई निम्ताएका छौँ। उहाँको फिल्म बुलबुल यही फागुन 3 गतेबाट प्रदर्शनमा आउँदैछ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you Smritiji.
जुसदारी जिङरिङ कपाल, यो भेष मुकुनको त होइन, टेलरमा त सफाचट मुकुन के अरे चोपेन्द्र देखाएको थिएँ, चोपेन्द्रको त होइन। यो अर्को पात्रको लागि हो अथवा हिरोहरू यस्तै हुन्छन् अहिले पछिल्लो चरणका?
होइन, पक्कै पनि अब सिनेमामा देखिने क्यारेक्टर र ममा त अलिकति डिफ्रेन्सेस त हुनैपर्छ होइन। प्लस एज एन एक्टर म चाहिँ आफूलाई अलिकति न्युट्रल नै राख्न रुचाउँछु होइन। बरु दाढी हटाउनु त 10 मिनटकै कुरा हो होइन। यदि दाढी चाहियो भने, त्यस्तो प्रोजेक्ट आयो भने होइन, सडनली काम गर्नु पर्यो भने चाहिँ यसले हेल्प गर्छ पक्कै पनि। त्यही भएर नै म प्रायः जसो मेन्टल्ली त न्युट्रल हुन को सक्छ होइन, तनाव कति छन्, जे होस् फिजिकल्ली चाहिँ अलिकति न्युट्रल मात्रै बस्यो, त्यस्तो खासै केही होइन।
मान्छेको जीवनमा तनाव, दुःख, सुख सबै आउँछन् आउन त, तर कतिपय कुराहरू जस्तै किताबै पढ्दा होस् अथवा फिल्म हेर्दाखेरि त्यो पात्रबाट निस्किन केही समय लाग्छ क्या। तर चोपेन्द्र अर्थात् मुकुन भुसाललाई त्यो पात्रबाट छिट्टै परिवर्तन आउन कसरी सम्भव भयो जस्तो फिल भयो दर्शकहरूले हेर्दाखेरि पनि त। चोपेन्द्र भनेको त एउटा कस्तो थियो भने सफा चटदारी चट्ट परेको थियो। अब चोपेन्द्रबाट मुकुन भुसाल हुँदाखेरि दारी कपाल सहित आउँदाखेरि अर्को पात्रको तयारी पो हो कि भन्ने पनि लाग्न सक्छ।
होइन, त्यस्तो होइन स्मृतिजी। खासमा चाहिँ होइन, अब रेगुलरको मेरो लगभग 10 वर्षदेखिको म एक्टिङकै प्र्याक्टिस गरिरहेको छु होइन। त्यसले गर्दाखेरि मलाई त्यस्तो गाह्रो लाग्दैन। एउटा टर्म हुन्छ होइन एक्टिङमा, स्विच अन स्विच अफ भन्ने। त्यो स्विच अफ भइसकेपछि त्यो क्यारेक्टरभन्दा एकदमै बिल्कुल नर्मल म जे हो होइन त्यही नै हुने। त्यो रेगुलरको प्र्याक्टिसले गर्दाखेरि मलाई त्यो क्यारेक्टरलाई मबाट उतार्नलाई त्यस्तो खासै केही समय लागेन, त्यो सजिलै भयो।
मुकुन जस्तै कतिपय अवस्थामा कस्तो हुन्छ भने रिसर्चको अवस्थामा तपाईँ रिसर्चमा जुन चोपेन्द्र एउटा पात्रको थियो त्यसको बेलामा त रिसर्चमा पनि जानुभयो होला। रिसर्चमा गएर त्यो फिल्म नसकिन्जेलसम्म अहिले त तपाईँ एकदमै त्यसैको लागि व्यस्त हुनुहुन्छ। यति छिटै पात्रबाट बाहिर निस्किन सम्भव छ अथवा पात्रमा डुबिँदैन र?
होइन, त्यो मेरो आफ्नै बुझाइ छ होइन। म चाहिँ त्यो क्यारेक्टरमा डुब्ने भन्ने कुरा भन्दा पनि त्यो क्यारेक्टरलाई आफूमा डुबाउने कोसिस गर्छु होइन। जति जे जे गरे पनि आखिर म त म नै हो होइन। त्यसले गर्दाखेरि त्यस्तो उसलाई आफूबाट हटाउन त्यस्तो खासै गाह्रो चाहिँ लाग्दैन है मलाई चाहिँ।
ठिक छ, अब चलचित्र बुलबुलकै विषयमा कुराकानी गरौँ।
हस् हस्।
बुलबुल अब फागुन 3 गतेबाट देशभर लाग्दैछ। बुलबुल कस्तो फिल्म हो तपाईँले भन्नुपर्दा?
बुलबुल अब म एउटा एक्टरले त कसरी भनिदिउँ होइन, अब राइटरले होइन, उहाँको क्रिएसन हो होइन, उहाँले कसरी बुझ्नु भएको छ। तर मैले बुझ्दा चाहिँ एउटा सोसल ड्रामा हो होइन। हाम्रै समाजका पात्रहरू भेटिन्छन् त्यो सिनेमाभित्र र पात्रहरू एकदमै स्वाभाविक देखिनेछन् पक्कै पनि होइन। त्यही हो नर्मल्ली अब हामी नेपालीहरूको मेजोरिटी पपुलेसनको पीडा त एउटै छ नि त होइन। जिन्दगीमा केही तरक्की गर्ने उद्देश्य लिएर काठमाडौँमा आएर एउटा भट्किराखेको क्यारेक्टर हो होइन। त्यो म जस्तै, त्यो चोपेन्द्र जस्तै, म जस्तै, हामी सबै जस्तै होइन। त्यो एउटा एकदमै समाजको एउटा साधारण पात्र हो त्यो।
हुन त कुनै पनि व्यापारीले उदाहरणको लागि भनौँ सामान बेच्दाखेरि कपडाकै उदाहरण दियो। कपडा व्यापारीले मेरो कपडाको कलर नराम्रो छ, छ्या यो कस्तो नराम्रो खालको कपडा, यो च्यात्तिएको छ, लैजानुहोस् अथवा नलैजानुहोस् भन्दैन। अब तपाईँ पनि अब भर्खरै अभिनीत चलचित्र बुलबुल हो, आफ्नो फिल्मलाई नराम्रो त भनिँदैन। दर्शकहरूलाई हलसम्म जानको लागि पुरानो फिल्महरूभन्दा अलिकति फरक ठ्याक्कै के छ भनेर सोध्न खोजेको थिएँ मैले त्यो कुरा चाहिँ।
ठ्याक्कै नयाँ त अब त्यो पनि, ती पनि सिनेमा थिए, यो पनि सिनेमा नै हो होइन। अब ठ्याक्कै नयाँ भन्नाले जस हाम्रो कन्टेन्ट नयाँ हो होइन। हाम्रो आफ्नै समाजको हामीले देखेको, हामीले भोगेको कन्टेन्ट सिनेमामा हाम्रो राइटर डिरेक्टर विनोद पौडेलजीले उतार्नु भएको छ है। त्यसमा हामीले केही पनि लार्जर देन लाइफ तपाईँले केही पनि देख्नुहुने छैन। जस साधारण किसिमले होइन, जसरी जिन्दगी चल्छ त्यसरी नै तपाईँलाई 2 घन्टासम्म मजाले सिनेमाले इन्गेज गरेर राख्छ होइन। अलिकति हँसाउला, अलिकति रुवाउला होइन। सिनेमाले दिने आखिर त्यही नै हो होइन। अब इन्फर्मेसन त त्यस्तो केही पक्कै पनि नहुन सक्छ सिनेमामा। जे होस्, खास ठेट कुरामा भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ कन्टेन्ट लोकल अर्ग्यानिक कन्टेन्ट हो। त्यसले गर्दाखेरि सिनेमा अलिकति अरूभन्दा त पक्कै फरक छ।
सिनेमा इन्फर्मेटिभ हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन।
किन?
सिनेमा भनेको आर्ट हो होइन, आर्ट फेरि इन्फर्मेटिभ भइदिएर फेरि न्याय दिन थाल्ने भने आर्टले होइन, त्यो त अलिकति गलत हुनसक्छ। किनकि अब एकजना राइटरले लेखेको स्क्रिप्ट उसले आफूले रिसर्च गरेर जे रिजल्ट निस्क्यो त्यही नै सिनेमामा फाइल राखिदिँदा जे होस् अरूले रिसर्च गर्दाखेरि त्यो निस्किन्छ कि निस्किन्न होइन। त्यसले गर्दाखेरि इन्फर्मेटिभ भन्दा पनि खासमा चाहिँ सिनेमा
मनोरञ्जनका लागि
मनोरञ्जन प्लस अब जे होस् इभेन्ट देखाइदिने हो होइन, इभेन्ट चाहिँ देखाइने तर न्याय चाहिँ आफू चाहिँ त्यहाँनिर लयर चाहिँ भन्नु मिल्दैन।
हो। हुन त समाजको ऐना पनि हो एउटा फिल्म भनेको।
हो हो हो
जस्तै कुनै पनि फिल्म हेरिसकेपछि केटा मान्छेले चाहिँ हिरोको क्यारेक्टर लिएलान् अथवा बुलबुल हेरेपछि चोपेन्द्र होलान्, केटी मान्छेहरू रणकला हुन खोज्लान्, एउटा त्यो ऐना हो, उनीहरूले केही न केही क्यारेक्टरहरू लिन खोज्छन्, त्यो त छुट्टै कुरा हो, ठिकै छ।
हो हो हो।
बुलबुलको अर्थ के रहेछ?
बुलबुलका आफ्नै आफ्नै मिनिङहरू छन् होइन। अब भाषा अनुसार फेरि होइन, हामी अरबी फारसीतिर जाने भने बुलबुल भन्ने एउटा चराको नाम पनि हुँदो रहेछ होइन, त्यो हामीलाई मैले त पछि थाहा पाएँ। अब एउटा सुर्खेतमा बुलबुल ताल पनि छ, बुलबुले ताल भनेर होइन।
हाम्रोमा चाहिँ ताल छ, बुलबुल ताल, हजुर,
जे होस् बुलबुल भनेको चाहिँ हामीले नर्मली नेपाली भाषामा बुझ्दाखेरि एउटा त्यो पानीको बबल, त्यो फोका हो होइन।
चर्चित गीत पनि छ।
तर हाम्रो सिनेमा चाहिँ अलिकति हामीले त्यो नाम राख्दाखेरि अलिकति हाम्रो टिमले होइन, उहाँहरूले, म त त्यसमा इन्भल्भ थिएन, उहाँहरूको ऊ हो, उहाँहरूले चाहिँ त्यो चाहनाको बुलबुल, मायाको बुलबुल होइन, जिन्दगीमा केही गर्ने उद्देश्यको बुलबुलहरू, जसरी यहाँ बसेर हामी कुरा गरिरहेछौँ, दिमागमा के आछ फ्याट्ट गइरहेछ, फ्याट्ट आछ, फ्याट्ट गइरहेछ होइन, त्यसै गरी जिन्दगीमा आउने उतार चढावहरूलाई एउटा मेटाफोरिकल्ली बुलबुल भनेर उहाँहरूले चाहिँ सङ्केत गर्नुभयो।
चलचित्रमा मुकुन भुसालको जोडीको रूपमा स्वस्तिमा खड्कालाई उभ्याइएको छ।
हो हो,
कतिको सहज रह्यो काम गर्न?
निकै सहज रह्यो। किन भन्दा अब मेरो टिममा जो जो हुनुहुन्थ्यो होइन, मैले एक त पहिलेदेखि पनि चिनिराखेको हाम्रो डिरेक्टर त मेरो मैले ग्रेजुएसन गरेको कलेजकै प्रिन्सिपल हुनुहुन्थ्यो होइन, अनि प्रोड्युसर पनि हाम्रो अविरल थापाजी पनि होइन, जो सबै चिने जानेकै थियो, एउटा फ्यामिली जस्तो थियो। मलाई केही गाह्रो भएन, जे होस् मैले पढ्दाखेरि अलिकति बुझेका कुराहरू सिनेमामा अप्लाई गर्न पनि सजिलो भयो होइन। प्लस उहाँहरू खुद आफै नै सिनेमाको लागि एकदमै जिम्मेवार मान्छे हो होइन, त्यसले गर्दाखेरि मलाई एकदमै एकदमै सजिलो।
अब एउटा पाटो स्वस्तिमाजीसँग हामीले केही समय अगाडि कुरा गर्दाखेरि म त सेटमा पनि एकदम प्र्याङ्क गरिरहेको हुन्छु, को कति बेला प्र्याङ्कको शिकार बन्छ भन्ने कुरा थाहै हुँदैन भनेर कुराकानी गर्दाखेरि हामीले त्यो थाहा पाएका थियौँ। मुकुन भुसाल अर्थात् चोपेन्द्र चाहिँ त्यो प्र्याङ्कमा पऱ्यो कि परेन, त्यस्तो केही रमाइलो इन्सिडेन्ट छ?
होइन, रमाइलो त हामी जब म सिनेमामा इन्भल्भ भएँ त्यसदेखिका अहिलेसम्म प्रमोसनमा आइसक्दासम्म दिनदिनै रमाइलो छ होइन। तर त्यसरी म प्र्याङ्कमै परेको त जस्तो मलाई खै याद भएन होला सायद, कि उहाँले मलाई प्र्याङ्क गर्न बिर्सिनु भयो।
ठिक छ, पछाडि सोध्नुहोस् यो कुरा चाहिँ।
ओके
अब फिल्मको धार चाहिँ माया प्रेममै रणकला पात्र स्वस्तिमा खड्का र चोपेन्द्र मुकुन चाहिँ भुसालको चाहिँ एउटा माया प्रेममा घुमिरहेको छ फिल्म भन्नुपर्दाखेरि
भुसाल होइन, सिनेमा त्यसमा घुम्या छ भन्दा पनि जे होस् तपाईँले अलिकति टिजर होइन, अलिकति हाम्रो ट्रेलर गीतहरूबाट अलिकति चाहिँ तपाईँले केही हिन्ट पक्कै पाउनुहुन्छ होइन।
पाएँ।
र सिनेमा चाहिँ अलिकति फरक पनि हुनसक्छ होइन, त्यो कुरा चाहिँ म यहाँ खोलिदिँदाखेरि फेरि मलाई गाली पनि पर्न सक्छ होइन।
जे होस् माया प्रेमका कुराहरू चाहिँ उठाइएको छ।
माया प्रेमका कुरा छन् पक्कै पनि, माया प्रेम त संसारमा होइन सबै इन्डिभिजुअलसँग जोडिएको चिज हुनाले त्यसबाट टाढा त त्यो सिनेमा हुनै सक्दैन
हाम्रो फिल्म नेपाली फिल्म क्षेत्र चाहिँ माया प्रेमको धारबाट बाहिर निस्किनै सकेन भन्यो भने म गलत हुन सक्छु?
होइन। निस्किन कसरी सकोस्, एउटा आखिर सिनेमामा पनि क्यारेक्टरहरू हुन्छन् होइन, ती क्यारेक्टरहरू समाजकै मान्छे हामी भन्छौँ होइन, त्यसले गर्दाखेरि ती समाजका मान्छेहरू त पक्कै पनि माया प्रेमबाट त टाढा छैनन् होला होइन। त्यसले गर्दाखेरि सिनेमामा त्यो आफै आउँछ, त्यो स्वाभाविकै हो त्यो।
तपाईँ आफै बाहिर इन्डियाबाट मास्टर फिल्म एन्ड एक्सनमा गरिसक्नुभयो, त्यति बेला बाहिरको फिल्म र यहाँको फिल्ममा त केही न केही फरक पाउनुभयो होला। माया प्रेम बाहेक बनेका फिल्महरू पनि त छन् नि, नेपालमा किन प्र्याक्टिस हुँदैन ती कुराहरू?
होइन, खासमा चाहिँ अब म त्यति ठुलो क्वेसनको जवाफ दिने छैन, काबिल छैन मेरो होइन। अझै म त भर्खरै सिनेमामा काम गर्दैछु होइन, यो कुराहरू पछि पक्कै सिक्दै जाउँला। तर कुरा के हो भन्दाखेरि हाम्रो अडियन्सले के रुचाउनुहुन्छ होइन, हामी यत्तिकै सिनेमा बनाइदिएर कसैको लगानी डुबाउने पक्षमा पनि त पक्कै हुनु भएन होइन। त्यसको लागि हामी अडियन्सहरू खोज्नुपर्छ। अडियन्सहरू भन्नाले खालि नेपाली भाषी मात्र नभएर अरू भाषा बोल्ने विदेशीहरूलाई पनि हाम्रो सिनेमाले आकर्षित गर्न सक्नुपर्छ होइन। त्यसले गर्दाखेरि तपाईँ माया प्रेम छोडेर अरू कन्टेन्टमा यदि सिनेमा बनाउनुहुन्छ भने पनि त्यो चल्न सक्छ। हामी के छ भन्दा सिनेमा भनेको इट्सेल्फ ल्याङ्ग्वेज होइन, त्यो सिनेमा आफैमा भाषा भइसकेपछि त्यहाँनिर बरियर हुँदैन। तपाईँ कुनै पनि भाषाको सिनेमा बनाउनु होइन, तर एटलिस्ट टार्गेट गर्नु होइन, अलि नेपाली भाषीभन्दा पनि अलग भाषा बोल्नेहरूलाई पनि टार्गेट गरेर सिनेमा बनाउनु भयो भने पक्कै पनि चल्छ, नचल्ने।
विनोद पौडेलजीले पहिला साँगुरो मुभी पनि बनाउनु भएको थियो। साँगुरो मुभी र यो बुलबुल उस्तै उस्तै छ कि अलिकति फरक के छ, पृथकता के भेट्न सकिन्छ?
होइन, उस्तै त पक्कै छैन होइन। किन भन्दा त्यो एउटा 2 घन्टामा एउटा कथा बताइएको थियो, यहाँ यो 2 घन्टामा अर्को कथा बताइन्छ। र पक्कै पनि उहाँले लेखिसकेपछि उहाँको त्यो लेखाइमा डिटेलिङ चिजहरू होइन, सानो सानो कुरामा खेल्ने त पक्कै उहाँले गर्नुभएको छ होइन। हिजो बिहान साँगुरो पनि एकदमै हाइली एप्रिसिएट भएको सिनेमा हो होइन, उहाँले नै आफै लेख्नु भएको थियो। यो बुलबुल पनि अहिले आएर फेरि आफै लेख्नु भएको छ, आफै डाइरेक्सन गर्नुभएको छ। त्यसले गर्दाखेरि त्योभन्दा पनि बेटर पक्कै बुलबुल भेटिन्छ।
अब अलिकति चोपेन्द्र भुसाललाई छोडेर मुकुन भुसालतिर लागौँ।
वेल,
कतिपय दर्शकहरूलाई अथवा हामीहरूलाई भनौँ, कलाकारहरू कस्ता पसलमा चाहिँ कस्ता हुँदा हुन्, कसरी खाँदा हुन्, कसरी हिँड्दा हुन्, उनीहरूको दैनिक कसरी चल्दो हो जस्तो लाग्छ। मुकुन भुसाल चाहिँ कस्तो मान्छे हो?
म एकदमै मिडल क्लास फ्यामिलीबाट आएको होइन, र जति पनि नेपालीहरूको सोच छ होइन, त्यो सोचको भिडमा एउटा म पनि हो होइन। हामी सबैलाई लाग्छ जिन्दगीमा केही तरक्की गरौँ, केही राम्रै गरौँ होइन। म पनि त्यसमै लागिरहेको छु र म भयङ्कर ठुलो त्यो एक्टर पनि होइन, भर्खरै सिनेमा गरिरहेको छु होइन। त्यसले गर्दाखेरि म एकदम साधारण मान्छे हो, प्लस म अलिकति सजिलो मान्छे पनि हो होइन। कामको हिसाबले, पोजिटिभ कामको हिसाबले कसैले केही कुरा अप्रोच गर्छ भने म त्यो मना पनि गर्दैन। त्यही नै हो खासमा भन्नुपर्दा। साधारण के छ हामी होइन, हामी हाम्रो ब्याकग्राउन्ड हेर्ने भने लगभग धेरै जसोको एउटै नै हुन्छ होइन। हामी त्यो एकदमै लग्जरियस लाइफ बाँचेको मान्छे पनि होइन होइन, त्यति साह्रो महत्त्वाकाङ्क्षा राखेको पनि छैन पक्कै। त्यसले गर्दा
चलचित्रको यात्रा चाहिँ कहिलेबाट सुरु भयो? त्यो चलचित्रको भोक छ नि, त्यो कहिलेबाट जाग्यो मुकुन भुसाललाई?
भोक चाहिँ खासमा सिनेमा भनेको यस्तो रङ्गिन दुनियाँ हो होइन, जसलाई पनि उसले इम्प्रेस गर्छ, चाहे कुनै पनि प्रोफेसनको मान्छे होस्, एकचोटि सिनेमामा आउनै चाहन्छ। त्यति बेला जब इन्डियामा इमर्जेन्सी लाग्यो 1975तिर होइन, त्यसपछिका सिनेमाहरूमा त्यहाँ अलिकति समाजमा भएको त्यो भ्रष्टाचार, बेरोजगार जस्ता चिजहरूमा चाहिँ त्यसको विरुद्धमा सिनेमाहरू बन्न थाल्यो। त्यति बेला एङ्ग्री यङ म्यान भनेर मुभमेन्ट नै भयो बलिउड सिनेमामा, जहाँ अमिताभ बच्चनजीले लिड गर्नुभयो। दिवार जन्जिर जस्ता सिनेमाहरू उहाँले गरिसकेपछि एउटा पहाडमा हुर्किँदै गरेको म लगायत सम्पूर्ण होइन, सम्पूर्णलाई पक्कै पनि इम्प्रेस गरेको थियो। त्यो एउटा हिरो क्यारेक्टर होइन, सिनेमामा बडा गजबको लाग्थ्यो होइन त्यो। पक्कै पनि त्यहीँनिर मलाई अलिकति क्लिक चाहिँ भयो होइन, जसरी अरूलाई पनि भएको थियो मलाई पनि भयो, त्यो कुनै नौलो कुरा थिएन। पछि बिस्तारै बिस्तारै फेरि म अब आफ्नो पढाइ पनि सँगसँगै लगेँ, एसएलसी गरेँ, +2 गरेँ होइन। त्यो म इन्डिया गएर एउटा सर्ट टर्म कोर्स पनि गरेँ। फेरि आएर हो यो जति म बुझ्दै गएँ त्यति गहिरो लाग्दै गयो, जति बुझ्दै गएँ त्यति गहिरो लाग्दै गयो। अनि फेरि आएर मैले अस्कार कलेजमा ग्रेजुएसन,
रस बस्दै गयो यसमा।
अस्कार कलेजमा आएर ग्रेजुएसन गरेँ। त्यसपछि मलाई पुगेन अनि म चाहिँ मास्टर्स गर्न गएको।
हुन त कतिपय हिरोहरू पछिल्लो चरण विस्थापित जस्तै भइरहनु भएको छ, आउनुहुन्छ सर्टेन टाइम त्यो फिल्मी दुनियाँको पर्दा देखेर आउनुहुन्छ, त्यहाँभित्रको त्यो स्ट्रगल देख्दाखेरि केही समयपछि आफै विस्थापित हुनुहुन्छ। तपाईँ अहिले पछिल्लो चरण आउनु भएको छ, यसमा करियर छ र अथवा यो पछाडि केही समयपछि म पनि अर्को केही थाल्छु भन्ने एउटा माइन्ड सेटअप गरेर आउनुभएको?
होइन, म सिनेमामै काम गर्ने भनेर यत्रो अध्ययन गरिसकेपछि म पक्कै पनि सिनेमा त म छोड्दै छोड्दैन, चाहे सिनेमाको कुनै पनि उसमा काम गरौँला, कुनै पनि विधामा होइन। र खासमा चाहिँ कस्तो हुन्छ भन्दा म के सोच लिएर आएको छु त्यो ठुलो कुरा हो होइन। म एउटा आफूलाई क्यारेक्टर आर्टिस्ट भन्न रुचाउँछु होइन। त्यो भनेको तपाईँले अघि मेन्सन गरिसक्नुभयो कि सिनेमा समाजको रिफ्लेक्सन हो। यदि हो भने त त्यो सिनेमामा प्रत्येक एज ग्रुपको मान्छेहरू हुन्छ होइन। त्यसले गर्दाखेरि मलाई भोलि बिहान केही समस्या पर्ला जस्तो मलाई लाग्दै लाग्दैन। प्लस धेरै सिनेमा गर्नुपर्छ भन्ने पक्षमा पनि म छैन होइन। काम थोरै गरे पनि राम्रो काम गरिदियो। यदि यो यही बुलबुलको काम अडियन्सहरूले मन पराइदिनु भयो होइन, आजभन्दा 10 वर्षपछि हेर्ने अडियन्सले पनि ओहो यो केटोले चाहिँ राम्रै एक्टिङ गरेको रहेछ भनेर भनिदिनु भयो भने चाहिँ मेरो लागि त्यहाँभन्दा ठुलो के कुरा हुन सक्छ।
अब बुलबुलतर्फ नै फर्क्यो।
ओके,
बुलबुलमा चाहिँ जुन भाषा समातिएको छ त्यो पश्चिमतिरको भाषा हो, त्यो कतिको सहज भयो?
त्यो त्यति गाह्रो पनि भएन होइन। म अर्घाखाँचीमा जन्मेको मान्छे, म त्यो ल्याङ्ग्वेजसित एकदमै फ्यामिलियर मान्छे हो। पछि अब बसाइ सरेर कहिले कता कहिले कता हुँदै जाँदा मैले पनि बोल्ने भाषामा अलिकति त्यो डिजाइन गरेर बोल्न थालेँ, भाषाको त्यो शब्दहरू इमिटेट गर्न थालेँ। र फेरि उता इन्डिया बसिसकेपछि म भर्खरै इन्डियाबाट आएर यो सिनेमा गरेको हुनाले अलिकति त्यो हिन्दी टोन पनि थियो, त्यसलाई चाहिँ हटाउन त्यति गाह्रो त भएन, तर अलिकति फेरि हामीसित
सम्झिन चाहिँ टाइम लाग्यो।
टाइम पनि थियो। हामी लगभग 3 महिना जति त हामी वर्कसपमा थियौँ होइन। त्यसले गर्दाखेरि त्यो टाइममा मजैसँग इम्प्रुभ भयो।
अब चोपेन्द्रको त्यो डायलग मैले यहाँ सुनाउन लगाइनँ भने दर्शकहरूले न्याय नपाउनु होला, त्यस कारणले पनि त्यो डायलग त सुन्नै पर्ला कि।
कुन चाहिँ सुनौँ होला?
तपाईँलाई जुन अहिले फ्याट्ट आइरहेको छ त्यही सुनाउनु भइन्छ।
त्यही म टिचरकै गरिदिन्छु। कहाँ जाने हो र भाइ? हे भगवान, नहसाउ त, यस्ता टेम्पोमा हँसाउँछिन् यार। यो थियो होइन। यो चाहिँ खासमा चाहिँ हाम्रो लुम्बिनी अञ्चलको फेरिफेरीमा गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जा, कपिलवस्तु, बुटवल होइन, प्युठान यतातिर बोलिने भाषा भएको हुनाले यो भाषा त नेपाली भए पनि यो टोन चाहिँ यतातिर बोल्ने, प्लस यो टोन चाहिँ सिनेमामा अझैसम्म आएको थिएन होइन।
मिठास खालको।
त्यो सिनेमामा आइदिँदाखेरि अडियन्सहरूलाई अलग्गै आनन्द लागिरहेछ। त्यसैले नै पक्कै पनि सिनेमा रिलिज हुनुभन्दा अगाडि अथवा भनौँ ट्रेलर रिलिज हुनुभन्दा अगाडि त्यो 16 सेकेन्डको क्लिपमा चाहिँ त्यो एउटा नयाँ कलाकारले चाहिँ दर्शकहरूले मन पराइदिनुको कारण होइन, त्यो पक्कै पनि यो भाषाले, यो टोनले चाहिँ उहाँहरूलाई कनेक्ट गरेको छ होइन।
मुकुन भुसाल त एउटा गायक पनि देखाइएको छ चोपेन्द्रलाई गायकको रूपमा,
गायक त पक्कै होइन होइन, तर त्यो अब
निकै चर्चित लोकदोहोरी गीत थियो क्यारे।
हो त्यो चाहिँ खासमा अब गाडीको पछाडि झुन्डिरहेछ एक्लै होइन, चाहे जो पनि एक्लै गाडीको पछाडि झुन्डिँदाखेरि अलिकति त्यो आफ्नै दुनियाँमा हराउँछ होला होइन। त्यहाँ कसैको मतलब छैन नि त होइन, कसैले सुन्नेवाला छैन, कसैले देख्नेवाला छैन। त्यस्तो अवस्थामा मान्छेले के गर्छ त भनेर अलिकति हामीले त्यो बारेमा अलिकति रिसर्च गर्दाखेरि गाडीमा झुन्डेर हावा चलिरहेछ मजाले होइन, सरल गाडी गइरहेछ, त्यहाँनिर पक्कै गीत गाउँछ जस्तो लागेर त्यहाँनिर मैले चाहिँ त्यो गीत गाइदिएँ।
अहिले यस्तो चिसो मौसम छ, यस्तोमा पनि त त्यो गीत फुरोस् न,
ओहो
एकदम छोटो।
ओके। हिँडे सानो ख्याल गरी गरी काँडा बिज्लान्ती कोमल पाउभरि नजाऊ है सानी पँधेरीमा।
वाह, साँच्चै राम्रो थियो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। त्यस्तै गरी बुलबुल एकदमै सफल रहोस्, शुभकामना।
हुन्छ, तपाईँलाई पनि र न्यूज 24 सबै परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। साथै फागुन 3 गते सिनेमा बुलबुल लिएर हामी दर्शकहरूको नजिकैको अथवा अलिकति घरदेखि टाढाको सिनेमा घरसम्म आउँदैछौँ। कृपया चलचित्र हेरेर फिडब्याक दिनुहोला।
यदि चलचित्र नहेर्ने मोडमा बनाउनु भएको छ भने हेरेकोलाई सोध्ने होला कस्तो चलचित्र बनाएको छ। एउटा राम्रो टिमले राम्रो सिनेमा बनाउने प्रयास चाहिँ गरेको छ। कृपया हेरेर फिडब्याक दिन नभुल्नु होला। धेरै धेरै धन्यवाद स्मिताजी।
आजलाई 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।